भाइ अब के भइरहेछ? यो हिसाब किताब गर्नु पऱ्यो, पैसा उठाउनु जानु पऱ्यो, के छ हाम्रो? चार पाँचजना बाँकी छ जस्तो छ, उठाउनु पऱ्यो भयो।
अब 4 पाँचजना बाँकी छ, अब उठाउनु पर्नेलाई अब उठाउनु जानुपर्छ हामीले। अब पैसा छैन पनि भएन,
राते पनि आएको थियो, किन आयो राते?
त्यही पैसा माग्न आएको होला।
ए नमस्ते नमस्ते, के आयो त?
हजुर नमस्कार। हजुर के गर्ने हजुर, साह्रै दुःख पाएँ। यसो हजुरले सहयोग गर्नुहुन्छ कि भनेर आएको। ऋण चाहिएको थियो, बिरामी छु, दिल्ली जानुपर्ने भयो जचाउनको लागि पैसा चाहिएर आएको हजुरको।
ल ठिक छ। अब
ल हेर्नु हजुर, यी आँखा नि पहेँला भएन।
बिरामी हो त?
हो हजुर।
नाटक गरेर त होइन नि?
होइन होइन।
ल ठिक छ, त्यसो भए बिरामी भयो भने त केही अब त्यसको व्यवस्था गरौँ ल। राते पर्सि बिहान सबेरमा आऊ, केही जुगाड गरौँ है।
हजुर हजुर हुन्छ, हस् हस् हजुर हस्।
ल अहिले जाऊ। ल ल हामी लागौँ त, पैसा कता उठाउनु हुन्छ। बाटो नि कस्तो अप्ठ्यारो है, यस्तो यस्तो पैसा दियो कहाँ हो लिएर जाने? पैसा दियो, हातले पैसा दियो, खुट्टालाई दुःख,
के गर्ने, उठाउनु त परिरहेको छ।
उठाउनु त पऱ्यो।
के छ बोस, घरमा त ताल चलाइरहेको त।
अन्त नि कालातिर गयो होला खेततिर जाऊँ न, त्यसलाई भेटिहाल्छ नि, पैसा दिनुपर्छ भने लुकेर पो हिँड्यो कि।
जाउँ।
पानी नि परेन, मकैको यस्तो बिजोग छ। कल्लु डनसँग ल्याएको पैसा नि तिर्न नसकेर ढोका लगाइ हिँड्नु परेको छ। यो मकै बेचेर तिरौला भनेको बर्बाद हुने भयो।
जयन्त त यहाँ रहेछ त। जयन्ती, पैसा दिनु पर्दैन तैँले।
ओ कल्लु दादा नमस्ते।
नमस्कार नमस्कार, के हो लुकेर हिँड्ने?
होइन होइन, यो मकै बारी यसो हेरौँ भनेर आएको।
त माथि आउँछस् कि म तल आऊ?
म आउँछु दादा।
आइज। हेर ताला साला लाएर हिँडेछ।
यति उकालो गर्न पनि गाह्रो भयो त किसान भएको। पैसा दिनुपर्छ भनेर घरमा ताल चलाएर भागेर हिँड्ने।
होइन होइन कल्लु दादा भनिसेन, भनिसेन दादा,
दादा के भन्ने हो भन।
के भन्ने, 1,20,000 पैसा दिनु पर्दैन अझ भन्ने छ भने तँलाई
दिन्छु दिन्छु। हेर्नु न बारीको हालत यस्तो छ, यो मकै बेचेर मैले दिन्छु भनेको छु, दिन्छु
अनि टाइम टाइम भेटाउनु पर्दैन मलाई, हामी खोज्दै आउनु पर्ने।
दिन्छु। होइन मकै बारी गोडमेल गर्न लाएर म आउन नसकेर हो, म आउँछु।
ताला साला लाएर हिँड्ने आउँछु, दिनुपर्छ क्या तँलाई। एक हप्ताभित्र दिनुहोस् भने कल्लु सेठ मान्छे त सेठ थाहा होला नि, विचार गर विचार गर।
हुन्छ दादा दिन्छु।
जाऊ दादा।
ओहो अहिले त गयो कल्लु दादा, अब कसरी तिर्ने 7 दिनभित्र पैसा? अब कोसँग माग्न जाने, नभए त मार्छ यसले त।
हुँदैन दाइ, हुँदैन, त्यो कुरो नगर्नु नि दाइ। कि पठाउनु सक्नु पर्यो तपाईँले, कि चाहिँ पैसा दिनु सक्नु पर्यो, दुइटामा चाहिँ एउटा गर्नु पर्यो। म अब वेट गरेर बस्ने छैन, वर्ष वर्षदेखि तपाईँलाई चाहिँ कति हेर्नु, कति सहनु, त्यस्तो हुँदैन हुँदैन। त्यो पैसा चाहियो जसरी भए पनि। अब यहाँ कल्लु दादासँग लिएको पैसा त्यो अब के गर्ने होला, दिमाग खराब भयो यार। कल्लु दादाले पनि अब पैसा मागेर चौपट गरेछ, भागेर कति दिन हिँड्ने। हे भगवान्, बडो टेन्सन भयो, दिमाग खराब परेसानै भयो नि यो पैसाले। अब
आफ्नो हालत यस्तो छ, बिरामी भएर जचाउन जाम भनेको कल्लु सेठको पैसा नि कहिले आउने हो कहिले आउने हो, यस्तो तनाव भएछ के गर्ने। चिया पनि नछानी ल्याइदिए यार साउजीले, मसलै मसला।
है मलाई पनि एक कप एक कप बनाउँदै हुनुहुँदो रहेछ चिया, मलाई पनि एक कप है लिएर आइदिनु होला। ओहो राते दाइ, किन झोग्रिनु भएको छ हौ यसरी?
के छ भाइ? के गर्ने, बिरामी छु, जचाउन जान्छु भनेको यस्तो पैसै छैन, तनावै तनाव छ, के गर्ने खै।
कोहीलाई पैसा छैन दाइ, कसको पैसा लिएर अनि
अनि विदेश जान्छु भन्न थियो त के भयो त तपाईँको?
चुर्लुम्म डुब्यो दाइ। दलेले ठग्यो हेर्नु।
हजुर।
अब यहाँ मिटर ब्याज लगाएर यो कालेडन भन्नेले सबै जग्गा सग्गा हडप्न लागिसक्यो दाइ। हालत यस्तो खराब भयो मिटर ब्याजको कारणले गर्दा, धेरै गाह्रो भयो
ए गाउँमा त देखिन थिएन मैले त, आज धेरै दिनपछि देखेँ।
दाइ। कुन मुखले बस्ने गाउँमा पनि बसे जस्तो छैन, तालामाला, अनि कहिले यता कुना कहिले उता कुना, यही पारा भइरहेछ।
त्यही त के गर्ने भाइ, म त दिगदारमा परेको छु।
भन्नुहोस् तपाईँको के छ, अरू सुनाउनुहोस्। साह्रै दुःखमा हुनुहुन्छ यस्तो झगडा झगडै गरेर के गर्नु दाइ।
ओ जयन्ती, हेर सुन्दै नसुन्दै हिँडेको जयन्ती।
ओ जय दाइ, के हो यार, कति टेन्सनमा हिँडेको दाइ? यहाँ आउनुहोस्, चिया खान आउनुहोस्
के हुनु, टेन्सनै टेन्सन छ, के बस्नु र खै, चिया खान पनि मन छैन।
दाइ, चिया खान आउनुहोस्। ओ भाइ एउटा चिया बढाइदिनु त, अझ एउटा चिया।
के हो भाइ, बोलाउँदा नि बोल्दैनौ, मैले के गरिदिएको छु र तिमीलाई?
के हुनु दाइ, आफ्नो आफ्नो टेन्सन छ। यहाँ यसो अलिअलि बाबुलाई पढाउन घर खर्च भनेर केही पैसा कालु डनसँग लिएर आएको थिएँ, आज त घरै आएर घर आएछ, बारीमै गएर घोक्रायो। 7 दिनमा दिनस् भने तँलाई भनेर थर्काएर गएको छ, पैसा खोज्दै हिँडेको छ। छ भने यसो सहयोग गरिदिनु पाए हुन्थ्यो।
के को पैसा? आफू त महादेव उत्तानो पर कसले देला बर भने जस्तो भएछ। म नि त्यही कल्लु दनसँग पैसा माग्दै हिँडेको छु, भोलि दिउँला भने के हो के हो मलाई त थाहा छैन।
ओहो, सबैको टेन्सन यही कल्लु नै रहेछ। के गर्ने होला दाइ, यस्तो मिटर ब्याज चाहिँ छपी लिएर पैसा यत्रो महँगो पैसा उठाएर केही उपाय सोच्नु पर्यो दाइ।
के गर्ने त, गाह्रो साह्रो पर्छ, पैसा चाहिन्छ, त्यही मिटर ब्याजमा भने नि लिएर काम चलाउनु पर्यो, के गर्ने त?
लिनलाई मजा आउँछ दाइ, पछि दिने बेलामा समस्या परेपछि यही हो पारा उसको।
ए
ठ्याक्कै डबल हुँदो रहेछ हेर्नु न।
उहाँलाई अब उहाँलाई भिरबाट गुल्टाइछ अरे, हेर्नुहोस् त।
आज मलाई भाइ आज मलाई झन् बारीबाटै लडाइदियो, बल्ल बल्ल ज्यान बचाएर आएको, बर्बाद पार्नुभयो, पैसा तिर्न सकिएन।
हो त,
होइन, कतिसम्म कमिना हो त्यो मान्छे, मानवतै हराउने हो।
त्यही त, सरी,
यत्रो मान्छेलाई चाहिँ ओ लचिया छ भाइ, यत्रो मान्छेलाई चाहिँ तपाईँको चाहिँ 1-2 महिना ढिलो भयो भन्दैमा चाहिँ ए भिरबाट
ल
त्यही त,
पहाडबाट चाहिँ खसाल्ने त्यो होइन नि त दाइ यार, केही सोच्नु पर्यो।
त्यही त। त्यो नि साँडे छ नि, त्यो साँडे त खतरा छ अरे नि, के हो भाइ कुरो?
त्यो साँडेले त झन् मलाई झन्डै मारेन, बल्ल बल्ल ज्यान जोगाएर आएको, त्यही साँडेले त हो नि मलाई।
ए
ए मलाई झन् यार तपाईँको चाहिँ यत्रो 4-4 बिघा त्यहाँनिर तल खेतको त्यो पनि पास गरेर दिए, त्यो दिँदा पनि सुख नपाएर चाहिँ अझ खोज्दै हिँडिरहेछ अरे।
पैसा उठाउने भनेर तपाईँ घरतिर लाखान् दुईजना।
त्यस्तो अनि हेर्नु दाइ, पासै गरेर दिएको, पासै गरेर दिएर त्यो पनि लिएर गयो, अझ पनि सुख पाइनँ मैले।
पासै गरेर दिनुभयो।
त्यो खालको मान्छे रहेछ।
गरिबको घरखेत हडप्नेदेखि सुन राखेर चर्को ब्याजमा लगाउने मिटर ब्याजी विरुद्ध प्रहरी एक्सनमा उत्रिएको छ।
एकछिन है एकछिन, के भनिरहेछ त्यसले?
काठमाडौँ उपत्यकादेखि तराईका विभिन्न जिल्लाको झन्डै दर्जनौं मिटर ब्याजी पक्राउ परेका छन्। प्रहरीको अपरेसनमा गरिबलाई उठीबास लगाउने मिटर ब्याजीको खोजी हुने गरेको।
होइन, सरकारले त मिटर ब्याजीहरूलाई कारवाही गर्ने पो भने, मिटर ब्याजमा पैसा लिन हुन्न कि क्या हो?
नलिनुहोस् नलिनुहोस्, आज लिएर त्यही मिटर ब्याज लिएर आज यो गति भइरहेछ। उहाँ भिरबाट गुल्टिनु भयो, मेरो त्यता त्यता बिगाउ बिगाउ चाहिँ गयो दाइ।
मिटर ब्याजीहरूलाई नि कारवाही गर्ने भने सरकारले, तपाईँहरूको पनि दिन आउला जस्तो छ।
उजुर हाल्न जानुपर्छ क्या हो? सरकारले पनि त्यस्तो भनेको छ, सबैजना भयो त।
हो हो दाइ, हाल्नुपर्छ। त्यस्तो मान्छेसँग डराएर हुन्छ? त्यसैको कारणले गर्दाखेरि आज यो देश पछाडि परेको, यही मिटर ब्याजीकै कारणले गर्दा दाइ। तपाईँ हामी हेर्नुहोस् त कस्तो तरिकाले सिद्ध्यौँ, अब पनि नगएर हुन्छ, हाल्ने नै हो कि कसो दाइ?
हो, एकदम सही भन्नुभयो।
ल जाम,
अब मिटर ब्याजी पीडितहरूको नि समिति बनाउनु पर्छ है।
ल हेर्नुहोस्, अब जुट्नु पर्यो।
ल जाम जाम, म नि जान्छु।
हो
आज म दुःखमा परेँ, भोलि तपाईँ पनि पर्नु सक्नुहुन्छ होइन?
हो त, हो।
सबै मिलेरै हाल्नु पर्यो। यो कल्लु साह्रै नै दादा भयो, त्यो साँडेलाई पनि हाल्नु छोड्नु हुँदैन।
हुन्छ ल ल।
त्यो साँडेले नै तपाईँलाई हातपात जुन गरेको छ नि, त्यसलाई पनि देखाउनु पर्छ। छोड्ने कुरो हुँदैन, कसैलाई पनि छोड्ने कुरो हुँदैन।
के हो चिया खाएर बसिरहेको, पैसा दिनु पर्दैन ब्याजको पैसा?
त्यत्रो पाखा बारी जग्गा दिएर पनि अझ पैसा कुरा गर्नुहुन्छ कल्लु दादा यार।
तेरो पैसाले त ब्याजको पैसा छेउटु पनि भएको छैन, बुझ्यो?
अब ब्याजको कुरो होइन, तपाईँ कतिसम्म चाहिँ शोषण गर्नुहुन्छ यसरी? जग्गा पनि पैसा पनि सबै कुरो तपाईँलाई दिएर बाँकी चाहिँ के गर्नु?
दिने बेला के भनेर लिएर गएको थिइस्?
तपाईँलाई जग्गा पनि पैसा पनि कसरी हुन्छ कल्लु दादा, अलिकति सोच्नुहोस् न।
के अरे अलि विचार गर, बोल्ने बेला त माइन्ड बेला के भनेर दिइस् है?
ठिक छ, के गर्नुपर्छ म पनि गरौँला, हेरौँला।
ए कल्लु दादासँग तैँले यस्तरी बोल्ने हिम्मत गर्ने? ए बिहान तेरो के भएको हालत सम्झाइनस्?
ए एकछिन,
ए के एकछिन तल बस तल, मलाई चिने हेर्नुहोस्, कल्लु सेठ हो म, पैसा दिएन भने मान्छे चेट, विचार गर्ने।
ए त्यसै हुन्छ मान्छे चाहिँ दादा भएँ भनेर जे पाए गर्ने, हातपात गर्ने। मिटर ब्याजीलाई तपाईँहरू जस्तालाई सरकारले कारवाही गर्ने भने अब थाहा पाउनु।
तिम्रो सरकारले केही गर्न लेखेको छैन, के गर्छ त सरकारले?
यो नाते सरकारले केही पनि हाँक्न सक्दैन। कल्लु सेठको एउटा रौँ पनि हलाउन सक्दैन। कुरो बुझ्नुभयो?
सुनिस् नि, कल्लु सेठ हो कल्लु सेठ, मान्छे हुन्छ चेट,
के को चेट र सेट, अब झन् उजुरी हाल्ने हो कि कसो सर?
हो हो,
उज्रिहाल्ने। अलि विचार गरेर बोल्ने फेरि, सम्झ्या हो? फेरि बोरामा हालेर खोलामा बगाउनु नपरोस्। 7 दिन टाइम, 7 दिन। अनि मान्छे सान्छे उचाल्ने है फेरि, मान्छे सान्छे उचालेर बस्यो तिमीहरूले। पक तिमीहरूलाई अब जाने छ हामीले। राङ्गो जाऊ।
के हो यार, उल्टी झन् अब जग्गा नि जाने, पैसा पनि जाने, झन् जाने मार्ने धम्की दिएर पो जान्छ। के हो यो पारा, यो तरिका यसको?
खै त्यो बिहान मलाई त्यस्तै गर्यो।
अब छोड्ने होइन, हामी पनि केस हाल्ने हो यस्तोलाई चाहिँ, यही मिटर ब्याजवालालाई चाहिँ केस हाल्ने हो कि कसो सर?
हो, हाल्ने यो मिटर ब्याजीहरूलाई चाहिँ नि अब केस हाल्नै पर्छ। यो बारेमा बुझ्नलाई सदरमुकाम जाम।
ल ल हिँड्नुहोस् सर, तपाईँ पनि जानुपर्छ, हिँड्नुहोस्।
जाम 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 जाने बेला बुझाउँ, जाम। ल ल ल
होस् ल जाम,
तपाईँ र म त पीडित, ल हिँड्नुहोस्।
जाम अहिले ल ल।
ल जाम।